दर्शकबिन, यतिखेर वाटर ड्रोनको प्रयोग गरेर चाहिँ खोजी कार्य तीव्रता दिइरहेको दृश्य हामी देखाइरहेका छौँ। यो एपिएफको टोलीले चाहिँ जुन विपद व्यवस्थापन शिक्षालयको इन्चार्ज छ उहाँको टोलीले दृश्यमा देखिराख्नु भएको छ। यो वाटर ड्रोन दृश्य तपाईँहरूले एक्सक्लुसिभ देखिरहनु भएको छ। त्रिशुली नदीमा यतिखेर वाटर ड्रोनको प्रयोग गरेर
बोटतिर गयो, बोटतिर।
एमसिआरको त केही नै हुन्न, लाइभमा हिँड्नु नि त।
दर्शकबिन, दृश्यमा अहिले तपाईँले हेरिराख्नु भएको छ वाटर ड्रोन क्यामेरा हो, जुन चाहिँ पानीभित्रको गतिविधि त्यो क्यामेराले खिच्ने गर्दछ। त्यो क्यामेराको प्रयोग गरेर यतिखेर खोजी कार्य भइरहेको दृश्य हामी तपाईँहरूमा देखाइरहेका छौँ। साउन्ड आएन भन्छ, यो कुन मोबाइल हो? साउन्ड नआउने हो? अर्को ल्याउ त।
यता घुम्नु नि त, नारायण आउनु।
कुन हो?
नारायण।
नारायण हो? होइन होइन, ए गर्नुपर्छ। त्यो अघिको क्या त्यो भिभो, त्यही त हो नि भिभो। हेलो, साउन्ड आएको छ कि छैन? ए साउन्ड आएको छ अरे। हो तेरिका यार, मलाई त्यसै झुकाएर। दर्शकबिन, हामी देखाइरहेका छौँ वाटर ड्रोन क्यामेराले केही भाग डुबिसकेको अवस्था छ। अब त्यो क्यामेराले चाहिँ तलको दृश्य खिचेर माथि पठाउनेछ। अहिले दृश्यमा देखिरहनु भएको चिज वाटर ड्रोन क्यामेरा हो दर्शकबिन। यसअघि अन्डर वाटर क्यामेराको प्रयोग गरिएको थियो भने अहिले वाटर ड्रोनको प्रयोग गरिरहेको दृश्य हामी देखाइरहेका छौँ। यस्तै विभिन्न किसिमको उपकरणहरू चाहिँ एपिएफ टोलीले चाहिँ अहिले ल्याएको छ। यो जुन अघि मैले जोडिसकेको छु एबी न्युज खबर टेलिभिजनमा, यो खोजी कार्य पनि यसको तह हुने रहेछ। कुन तहले को उपकरणहरू प्रयोग गर्ने भन्ने कुरो चाहिँ यो उद्धार कर्मी साथीहरूसँग त्यसको चाहिँ तालिम लिएको हुने रहेछ। जस कारणले गर्दाखेरि योभन्दा अगाडि जुन तरिका, जुन प्रविधि, जुन विधिहरू अपनाएको थियो त्यो विधिबाट थाहा नभएपछि अहिले जुन अन्डर वाटर क्यामेराको प्रयोग गरिएको थियो त्यसबाट पनि केही फाइन्ड आउट नभइसकेपछि अहिले यो वाटर ड्रोनको प्रयोग गरेर यतिखेर खोज्ने कार्य भइरहेको छ। र माथि जुन भागमा खोजिएको थियो त्यो ठाउँबाट नभेटिसकेपछि अहिले वाटर ड्रोन बोकेका सुरक्षाकर्मी, उद्धार खोजी कार्यमा संलग्न सुरक्षाकर्मी साथीहरू, उद्धार कर्मी साथीहरू यतिखेर उहाँहरू केही भाग तल तल सर्दै सर्दै आउनुभएको दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ।
डोर नतान्नु क्या।
गोताखोर टोलीहरू पनि जाने तयारीमा रहेका छन्। केही बेर अगाडि उहाँहरू तल अन्डर वाटरमा पुगेर पनि खोजी गर्नुभएको थियो भने यतिखेर वाटर ड्रोन क्यामेरा फेरि डुबाइएको अवस्थामा हामी देखाइरहेका छौँ। अहिले यसरी यो तल लगेको क्यामेरा चाहिँ कुन क्यामेरा हो? त्यसकै मुन्टा कि अर्कै थप डिभाइस हो? अहिले बक्समा लिएर गएको के सर? हजुर, ऊ अन्डर वाटर क्यामेराको? ए हजुर, हामी निरन्तर दृश्य, ताजा दृश्य देखाइरहेका छौँ। यतिखेर दर्शकबिन, हामी वाटर ड्रोन क्यामेरा तलबाट माथि निस्किएको दृश्य हामी देखाइरहेका छौँ र केही बेर निस्किएपछि अहिले फेरि पानीभित्र डुबेको अवस्थामा छ। उहाँहरूले बोटमा बसेर हेरिरहेको खोजिरहेको दृश्य हामी तपाईहरूलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। र यो वाटर ड्रोन क्यामेरा सम्भवतः यो त्रिशुली नदीमा पहिलो पटक यसरी प्रयोग गरेको हुनसक्छ। निकै जोखिम मोलेर चाहिँ यसरी अहिले खोजी कार्य गरिरहेको भएको दृश्य हामी देखाइरहेका छौँ। पानीको बहाव निकै छ, करेन्ट बढी भएको कारणले गर्दाखेरि पनि खोजी कार्य गर्न निकै कठिनाई भइरहेको केही बेर अगाडि हामीले कुराकानीको क्रममा एसपी साहबले अघि हामीलाई भन्नुभएको थियो। अहिले एउटा ड्रोन क्यामेराले यहाँ खोजिरहेको छ भने त्यस्तै अर्को तलपट्टि भागमा यसरी अन्डर वाटर क्यामेराले चाहिँ खोजिरहेको दृश्य पनि हामी देखाइरहेका छौँ। त्यस्तै त्योभन्दा तलपट्टि अर्को भागमा बाँस राखेर चाहिँ खोजी कार्य गरेको दृश्य पनि हामी तपाईँहरूलाई देखाइरहेका छौँ। यसरी हामीले बुझ्न सक्छौँ कि पहिलो तह, अघि मैले विभिन्न तहको स्टेपको खोजी कार्य हुन्छ भनिरहेको कुरा यहीँबाट पनि प्रश्न हुन सक्छौँ। सुरुमा खोजी कार्य गर्दाखेरि जुन बाँसले नदीमा घोचेर भनौँ त्यहाँनिर छ छैन केही छ भनेर चाहिँ त्यसले खोजी कार्य पहिलो तहमा गरिने र त्यसले केही आशंका गरिएका ठाउँमा यसरी यो दोस्रो बोर्डमा रहेको जुन अन्डर वाटर क्यामेरा रहेको छ, यो अन्डर वाटर क्यामेरा जुन अहिले यसमा पनि बाँसको टुप्पोमा त्यो अन्डर वाटर क्यामेरा जडान गरिएको छ। त्यो बाँसको टुप्पोमा राखिएको क्यामेरा चाहिँ पानीभित्र छिराएर खोजी कार्य गरिन्छ भने र त्यसबाट पनि केही उपाय नलागेपछि अथवा त्यसले आशंका गरेका ठाउँमा चाहिँ अझै स्पष्ट पार्नको लागि चाहिँ यसरी वाटर ड्रोन क्यामेराको प्रयोग गरेर खोजी कार्य गरिने यो तीनवटा चरणमा चाहिँ खोजी कार्य भइरहेको दृश्य हामी तपाईहरूलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। अब यो ठाउँमा पनि केही नभेटिसकेपछि उहाँहरू अब योभन्दा तल्लो स्टेपमा जानको लागि तयारी गरिरहेको दृश्य पनि हामी देखाइरहेका छौँ। यहाँ आशंका गरिएको ठाउँ हुन सक्छ। अहिले जुन अन्डर वाटर क्यामेरा र वाटर ड्रोन क्यामेरा एकै ठाउँमा रहेको छ।
कति गहिरो अझै भेट्यो
कति गहिरो छ है।
झन् त अझै गहिरो।
अहिले घाम लागेको कारणले गर्दाखेरि यसरी मोनिटरमा छुपिएर चाहिँ पानीभित्रको दृश्य मोनिटरमा हेरिरहेको दृश्य पनि हामी तपाईहरूलाई देखाइरहेका छौँ। We need छाता। यसरी उद्धार कार्यमा खटिरहनु भएको छ। निकै जोखिम मोलेर यसरी सम्पूर्ण तहका एपिएफका सुरक्षाकर्मी सरहरू आफै यो ठाउँमा खटिनु भएको दृश्य हामी देखाइरहेका छौँ।
के छ यो? के छ अहिले यसो गर्दा हिजो चाहिँ यो यता खसेको यहाँ कालो बोर्ड भन्नु हिजो यो एरिया हेऱ्यो, अब आज यहाँबाट तल यसमा लागिरहेको छ। अब यो वाटर क्यामेरा त्यहाँनिर अलिकति सानो अपडेट जस्तो देख्छ, त्यसलाई अलिक फोकस गरेर हामीले होइन। त्यो सोनार क्यामेराले गरिरहेको छ त्यहाँ मिसिन छ त्यहाँनिर अलिकति देखा। अघि यहाँ एउटा अपडेट देखाएर पुरै गोताखोर हालिदियो, त्यो सिमेन्टको परेछ कि। अहिले भिडियो देखाउने होइन, अपडेट मात्रै इन्डिकेसन गर्ने हो होइन। हो त्यहाँनिर हो क्या
गोताखोर टोलीहरू यतिखेर तयारी अवस्थामा रहनुभएको छ।
जान्छ कन्फर्म गरिदिन्छ।
त्यो डोरी छ कि
अहिले खोजी कार्य जुन दुर्घटना भएको भन्दा झन्डै अब 100 मिटर तल यसरी खोजी कार्य भइरहेको दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ।
तैँले पनि भेटेको छैन।
देखाउँदैन त कति अनि एन्ड्रोइडमा हाल्दैन नि त। कतिजनाले हेर्दैछन् त यार हामीलाई। एकजना जोडिनु खोज्नु भएको रहेछ, जोड्दै आउनु। तपाईँहरू पनि प्रत्यक्ष हामीसँग कुरा गर्न चाहनुहुन्छ भने हामीसँग जोडिन सक्नुहुन्छ। यसको लागि तपाईँहरूले हामीलाई रिक्वेस्ट पठाउनु भयो भने हामी तपाईँहरूसँग जोडेर कुरा गर्न सक्छौँ र हामी कुराकानी गर्नको लागि तयारी अवस्थामा छौँ। तपाईँहरू पनि हामीसँग जोडेर अहिलेको यहाँको केही वस्तुस्थितिको बारेमा प्रत्यक्ष सोधेर जानकारी लिन चाहनुहुन्छ भने पनि हामीसँग तपाईँहरू जोडिन सक्नुहुनेछ। गोकर्ण पाण्डे आउनुभएको छ, उहाँसँग हामी जोडिँदैछौँ। गोकर्णजी पनि जोडिनु भएन। त्यस्तै कोही हुनुहुन्छ हामीसँग जोडिन चाहनुहुन्छ भने जोडिन सक्नुहुन्छ। अमृत मल्ल ठकुरीसँग हामी जोडिन जाँदैछौँ, उहाँ पनि जोडिनु भएन। त्यस्तै अनमोल राई हुनुहुन्छ, उहाँसँग पनि हामी जोडिन चाहँदैछौँ। त्यस्तै अर्को को हुनुहुन्छ, सङ्गीत प्रेमी अमित रिजाल हुनुहुन्छ, उहाँसँग हामी जोडिन जाँदैछौँ। हेलो हेलो अमृतजी, हेलो। कोही जोडिन चाहनुहुन्छ भने हामीलाई रिक्वेस्ट गर्न सक्नुहुन्छ है। हामी ताजा दृश्य देखाइरहेका छौँ। सुबोध नेपालले सोध्नु भएको छ केही सङ्केत भेटियो बसको भनेर भन्नुभएको छ। त्यस्तो अहिले केही भेटिएको छैन, अझै पनि खोजी कार्य भइरहेको छ। अहिले केही पनि भेटिसकेपछि यतिखेर भने विभिन्न क्यामेराहरूको विभिन्न प्रविधिहरूको प्रयोग गरिएको छ। जुन हिजो गरिएको थियो त्योभन्दा उच्च तरिकाको, त्योभन्दा एडभान्स तरिकाको चाहिँ प्रविधिहरू प्रयोग गरेर आज खोजी कार्य गरिरहेको दृश्य हामी देखाइरहेका छौँ। कृष्ण पुडासैनीले लेख्नुभएको छ गाडी तलै बगाइसक्यो होला भनेर भन्नुभएको छ।
त्यो आशंका पनि गरिएको छ। किनभने जुन दुर्घटना भएको स्थलभन्दा झन्डै 50 किलोमिटर टाढा चाहिँ एकजनाको शव भेटिएको कारणले गर्दाखेरि पनि बस यो त्रिशुलीको बहावले चाहिँ बगाएर लगेको आशंका पनि गरिएको छ। तर यो ठाउँमा अझै हिजो केही कपडाहरू भेटिएको कारणले गर्दाखेरि कतै चेपिएको पनि हुन सक्ने, पहिरोको लेदोसँगै आएको कारणले गर्दाखेरि लेदोले बगाएको हुँदाखेरि यो ठाउँमा के हुन सक्छ भन्ने आशंकाले यी ठाउँहरूमा पनि खोजी कार्यालयलाई नियन्त्रणता दिएको छ भने यतिखेर हामी दृश्यमा देखाइरहेका छौँ जुन ठाउँमा दुर्घटना भएको थियो त्योभन्दा टोलीहरू अगाडि बढ्दै बढ्दै गएको अवस्था छ। यसरी ठाउँ क्लियर गर्दै गर्दै भए नभएको चाहिँ उहाँहरूले चाहिँ क्लियरिफाई गर्दै गर्दै अगाडि बढिरहेको अवस्था चाहिँ यतिखेर रहेको छ। गहिराइको कुराकानी गर्नुपर्दाखेरि जुन हामी दृश्यमा देखाइरहेका छौँ जुन बाँस, यो बाँस पुरै डुब्दासम्म पनि तल सतह, नदीको सतह तल जुन जमिन छ, जमिन भेटिएको अवस्था छैन। यो निकै गहिरो नदीको रूपमा पनि लिइन्छ यो त्रिशुली नदी। त्यसै कारणले गर्दा पनि यो ठाउँमा खोजी कार्य गर्न त्यति सहज भने पक्कै रहेको छैन। गाडीमा 60 जना भन्दा माथि भनिएको छ, कुनै तथ्याङ्कले चाहिँ 64 जना भनिएको छ, कतै 65 जना भनिएको छ। र यो एकिन विवरण किन पनि हुँदैन भने किनकि यो रातको समयमा चल्ने जुन बस, रातिकालीन बस भएको र यो टिकट काटेर आउनेहरूको सङ्ख्यालाई मात्रै आधार मान्ने हो भने 64 जना चाहिँ भनिएको छ। र बीचबीच बाटोमा पनि यात्रुहरू चढाएको कारणले गर्दाखेरि यति नै थियो अथवा यति थिएन भन्ने कुराहरू भन्नलाई चाहिँ यत्तिकै भन्न सकिने अवस्था छैन, किनकि बस भेटिसकेपछि न त्यो चाहिँ यात्रुहरूको सङ्ख्या चाहिँ यकिन गर्न सकिने भएको कारणले गर्दाखेरि अहिले हामीले अनुमान मात्रै लगाउन सक्छौँ। गाडीमा कति थियो भन्ने कुरा यत्तिकै भन्न सक्ने अवस्था पनि नरहेको छ। विभिन्न सञ्चार माध्यमहरूमा कसैले 50 जना भनेका छन्, कसैले 54 जना भनेका छन्, कसैले 60 भनेका छन्। यो आफ्नो तरिकाहरूले उहाँले राख्नुभएको छ। तर बीचबीच बाटोमा पनि यो यात्रुहरू चढाउने र झार्ने काम गरेको कारणले गर्दाखेरि पनि यति नै यात्रु थियो भन्ने चाहिँ भन्न सक्ने अवस्था छैन। यो सम्भावना किन पनि हुन सक्छ भने जुन नौबिसेसम्म मुगलिन नौबिसे सडक खण्ड रातको समयमा 10 देखि 3 बजेसम्मको समयमा चाहिँ यो बन्द गर्दै आएको छ। 15 दिनको लागि चाहिँ 5 घन्टा रातको समयमा बन्द गर्ने भएको कारणले गर्दाखेरि जति यात्रुहरू टिकट काटेर आउँछन् तीभन्दा बाहेक जुन बीचमा अल्पत्र परेर जाममा परेका जो हतार भएका यात्रुहरू बसमा जान पाए हुन्थ्यो अथवा सानो सवारी साधनमा आएका, मोटरसाइकल लिएर आएका सवारी साधनमा आएकाहरू पनि बसमा जान पाए, चाँडै जान पाइन्थ्यो। जो नौबिसे कटिसकेका सवारी साधनहरू भनौँ, मुगलिङदेखि नै उहाँहरू पोखराबाट आएका यात्रुहरूलाई चढाएर पनि ल्याएको हुन सक्ने भएको कारणले गर्दाखेरि पनि यात्रुहरू यति नै थियो भन्ने चाहिँ भन्न नसकिने अवस्था छ। त्यसै कारणले गर्दाखेरि यो अहिले बेपत्ता भइरहेको जुन बस छ, बसमा यति नै सवार छ, यति नै हो भन्ने भन्न सक्ने अवस्था चाहिँ नरहेको म जानकारी गराउन चाहन्छु। अब यसरी खोजी कार्य भइरहेको दृश्य हामी तपाईँहरूलाई लाइभ देखाइरहेका छौँ। केही बेरसम्म हामी लाइभमा हुनेछौँ। सुनिल कणेलले लेख्नु भएको छ, नदी पारी बसेर दुईतिरबाट चाहिँ डोरी तानेर खोजी कार्य गर्न कतिको सहज हुन्छ? त्यो सम्भावना निकै कम छ, किनकि पानीको बहाव निकै बढी भएको कारणले गर्दाखेरि त्यो डोरी तानेर खोज्न सक्ने सम्भावना यो ठाउँमा चाहिँ गर्न नसकिने अवस्था छ। पानी धमिलो छ, क्यामेरा तल पठाएर खोजी गर्दाखेरि पनि अहिलेसम्म यो ठाउँमा चाहिँ भेट्न सकिएको अवस्था छैन। उहाँहरू पटक पटक प्रयास गरिराख्नु भएको छ, अझै क्लियर हुन खोजिरहेको हामी अनुमान गर्न सक्छौँ। यो ठाउँमा हुन सक्ने भनेर उहाँहरूले अझै खोजी कार्य गरिरहेको दृश्य हामी देखाइरहेका छौँ। उहाँहरू क्लियर हुँदै यो ठाउँमा पक्का छैन भन्ने यकिन भइसकेपछि मात्रै माथिल्लो तहमा, माथिल्लो भेगमा चाहिँ उहाँहरू खोजी कार्यको लागि अगाडि बढिरहनु भएको छ। यसरी वाटर ड्रोनले यतापट्टि खोजी कार्य गरिरहेको छ। यतिखेर एकछिन रेस्टको लागि आएको छ भने हो, यता जुन बाँसले चेक गर्ने जुन प्रविधि जुन थियो हिजो सुरुमा खोजी कार्यको लागि गरिएको अपनाएको विधि यो थियो। यो तरिकाले पनि अहिले पनि यो खोजी कार्य गरिरहेको छ। यति लामो बाँस पुरै डुबाउँदा समेत यो तल जमिनमा भेट्न सकिरहेको छैन। निकै गहिराई छ त्रिशुलीको दृश्यमा देखाइरहेका छौँ। बाँस हेर्न सक्नुहुन्छ पुरै नदीमा डुबाइसकेको छ, तर पनि अब फेरि यो अन्डर वाटर क्यामेराको पनि प्रयोग गर्न खोजिरहेको यहाँबाट निर्देशन दिनुभएको हामी सुनिरहेका छौँ। के हो त्यही बाँस? ओहो, यतिखेर जुन बाँस थियो, जुन खोजी कार्यको लागि प्रयोग गरिएको बाँस भाँचिएको अवस्था छ। अब यो खोजी कार्य निकै जोखिम अवस्थामा सुरक्षाकर्मी साथीहरू खोजी कार्यमा लागिराख्नु भएको छ र हामी दृश्यमा देखाइरहेका छौँ। यतिखेर गोताखोर टोली फेरि पानीमा गएर अझै क्लियर हुन खोज्नु भइरहेको हामी देखाइरहेका छौँ। साउन्ड कस्तो आइरहेको छ? अब टोलीहरू योभन्दा तल भागमा जानको लागि अगाडि बढिरहेको दृश्य हामी देखाइरहेका छौँ र गोताखोर टोली नदीमा डुब्नको लागि अगाडि बढिरहेको दृश्य हामी देखाइरहेका छौँ। खुट्टा पोलेछ त तपाईँको हिजै हो होइन? बाबु तिमीलाई भोक लागिसक्यो। हामी बिहानैदेखि यो ठाउँमा बसेर रिपोर्टिङ गरिरहेका छौँ, ताजा जानकारीहरू तपाईँहरूलाई गराइरहेका छौँ। वाटर ड्रोन क्यामेराबाट यसरी खोजी कार्य भइरहेको छ भने यतापट्टि अन्डर वाटर क्यामेराबाट यसरी खोजी कार्य भइरहेको छ। साउन्ड क्लियर आएन रहेछ यसमा। त्यसमा कति पर्सेन्ट चार्ज भयो होला है? त्यसबाट लाइभ गरिदिनुपर्छ क्या, अनि ब्याट्री जति धान्छ धान्छ, अनि फर्किनुपर्छ। चार्जै जोडेर गर्नु पर्ला है। दर्शक पनि यसबाट साउन्ड कस्तो आइरहेको छ? यदि यसबाट राम्रो आएको छैन भने हामी अर्को मोबाइलको प्रयोग गरेर तपाईँहरूलाई चाहिँ देखाउने कोसिस गर्नेछौँ।
कृपया दर्शकवृन्दहरू, तपाईँहरूले हामीलाई हेरिराख्नु भएको छ। हाम्रो साउन्ड यदि यसमा राम्रो छैन भने हामी अर्को मोबाइलको प्रयोग गरेर लाइभमा जोडिनेछौँ। कृपया एकछिन धैर्य गरिदिनु होला। साउन्ड प्रब्लम आइरहेको छ भन्ने जानकारी पाएको छु। म केही बेर लाइभबाट छुटिन चाहेँ र एकैछिन तपाईँहरू धैर्य गर्नुहोला। म यो अहिले यहाँ गोताखोरको टोली पानीमा जान लागेको दृश्य।
खोलेर गर्दै गर्नु, यो काट्दै भने त्यहाँ स्टार्ट हुन्छ। कहाँनिर रे?
ट्याक्सी। हामी अर्को मोबाइलबाट लाइभ आएका छौँ। दुई ठाउँबाट लाइभ हुन्छ र? दुईटा लाइभ अनि कुन जान्छ त? हुँदैन, एउटै। दर्शकबिन, यतिखेर हामी दुईटा क्यामेराबाट एउटै फेसबुकबाट लाइभमा छौँ र अहिले हामीले एउटा जानकारी पाएका छौँ, मुगलिन कुरिन्टार सडक खण्डमा एउटा कार खसेको र कारसँगै 5 जना बेपत्ता भएको भन्ने खबर आएको छ। त्यो विषयमा हामी प्रश्न जानकारी लिनुको लागि केही बेरमा इलाका प्रहरी कार्यालय मुगलिङमा चाहिँ हामी सम्पर्क गर्न जाँदैछौँ। अहिले कस्तो आवाज आइरहेको छ, कुनमा आइरहेको छ कि दुईटै मोबाइलबाट आइरहेको छ, हामी चाहिँ अलिक क्लियर हुन पाइरहेका छैनौँ। पछिल्लो चाहिँ ठिक छ भन्ने जानकारी आएको छ। यो पहिलोबाट चाहिँ म अहिले छुटिन चाहेँ। र हामी दुईवटा क्यामेराबाट लाइभमा आएका छौँ र अहिलेतिर चाहिँ हामी छुट्टिएँ तिनजेल यो मोबाइलबाट हेरेर साथ दिनुभयो। अब अर्को मोबाइलबाट हामी तपाईँलाई पल पलको अपडेट गराउनेछौँ र योबाट भने हामी छुटिन चाहन्छौँ। यो राम्रो छ भने चाहिँ थाहा पाउँ त। त्यो दुईटैवटा गरिराखिदिनु त, ल नि त, योबाट पनि गरिराख्नु।
जुन हेर्छ।
अब अर्को मोबाइल नै छ, यो पनि फोन गर्नु।
त्यो तपाईँसँग होला।
दर्शकबिन, हामी केबल कारको दुर्घटनाको विषयमा चाहिँ हामी जानकारी लिन जाँदैछौँ। हामी प्रहरीसँग चाहिँ ताजा जानकारी लिन गइरहेका छौँ।
1 किलोमिटर मिन्स सिमलधारातिर।
बहिनी, एउटा खबर आएको थियो, हाम्रो घोप्टे साइडतिर गाडी खसेको कुरा हो। खै एउटा हामी लाइभमा बस्दा बस्दै घोप्टेमा 5 जना सवार कार चाहिँ त्रिशुलीमा बेपत्ता भनेर भनेको छ, मान्छे पनि बेपत्ता। प्रहरीमा खबर आएको छैन कि?
बुझौँ न है। दर्शकवृन्द, जुन अनलाइनमा हामीले सामाजिक सञ्जालमा दुर्घटना भएको भन्ने खबर देखेका थियौँ, त्यो चाहिँ पुष्टि गर्नको लागि हामीले इलाका प्रहरी कार्यालय मुग्लिनमा खबर गरेका थियौँ। अर्को ट्याक्सी 7 जना बेपत्ता भनिरहेको हुन्छ। यो इलाका प्रहरी कार्यालय मुग्लिनमा चाहिँ यस सम्बन्धी कुनै पनि जानकारी आइ नसकेको भनेर भनिएको छ र अझै पनि हामीले थप पुष्टिको लागि चाहिँ त्यहाँ प्रहरी चौकीमा चाहिँ हामी बुझ्दैछौँ के रहेछ त्यो विषयमा हामी जानकारी लिएर तपाईँहरूलाई प्रत्यक्ष रूपमा चाहिँ हामी जानकारी गराउनेछौँ। अहिले निकै व्यस्त रहेको छ फोन।
हजुर, दुईवटा गर्ने अरे, काट्दैन।
अनि।